आगो एउटा यस्तो औजार रहेछ, यस्तो साधन रहेछ, यस्तो हतियार रहेछ जसले सही ढङ्गले चाहिँ हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ भने यो एकदमै लाभदायक छ, फाइदाजनक छ। तर यसैलाई चाहिँ तपाईँले चाहिँ मिसयुज गर्नुभयो है, अनियन्त्रित भयो भने तपाईँले चाहिँ यसलाई युज गर्न जान्नु भएन भने यो विनाशकारी हो, विनाश निम्त्याउँछ भन्ने कुराहरू चाहिँ उल्लेख गरिदिएको है। सो आगो राम्रो नौकर हो भनेको चाहिँ आगोले चाहिँ हामीले जान्यौँ, हामीले यसलाई चाहिँ प्रयोग गर्न जान्यौँ भने यसले जस्तोसुकै काम पनि गर्छ। जस्तै तपाईँले वन जङ्गलमा हेर्नुहोस् त, पुनः पालुवा पलाओस् भनेर हामी नियन्त्रित आगो लगाउँछौँ, कन्ट्रोल फायरिङ भन्छौँ, नियन्त्रित आगो चाहिँ हामीले चाहिँ गराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ नयाँ पालुवाहरू पलाउँछ, कतिपय चाहिँ यो हानिकारक जीव जीवाणुहरू, किरा फटेङ्ग्राहरूको विनाश हुन्छ, मर्छन्।
टेङ्गाहरूको विनाश हुन्छ, मर्छन्।
म्युट गर्नुहोस् है त, रोक्नुहोस् है। सो त्यो राम्रोसँग युज गर्न सक्यो भने यो चाहिँ के रहेछ त, फाइदाजनक रहेछ। तर त्यसैलाई तपाईँले मिसयुज गर्नुभयो, कन्ट्रोलमा आएन, अनियन्त्रित भयो भने विनाशको दर त तपाईँहरूलाई उदाहरण राम्रोसँग थाहा नै छ है, विनाश कतिको निम्त्याउँछ भन्ने कुराहरू तपाईँलाई राम्रोसँग थाहा नै छ। सो आगो चाहिँ एकदमै चाहिँ युजफुल एउटा चाहिँ औजार रहेछ भनेर सम्झिनुहोस्। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ आगो चाहिँ हामीले चाहिँ के मानेका छौँ त भन्दा चाहिँ यो असल नौकर हो तर खराब मालिक पनि हो है। दुईटै कुराहरू बुझ्न पर्यो। ल, अब यो पहिलाको वर्ष हेर्ने भने तपाईँले विभिन्न ठाउँमा चाहिँ यो तपाईँले चाहिँ न्युज पेपरमा पढ्नुभयो नि, यो ठाउँमा चाहिँ आगलागी भयो, यति डढेलो निमाउँदाखेरि 13 सैनिकको मृत्यु भएका कुराहरू होइन, 5 जनाको चाहिँ घरमा मृत्यु भएको कुराहरू, आगलागीबाट चाहिँ बालकको मृत्यु भएको कुराहरू, वन डढेलो यो चाहिँ करोडौँको चाहिँ नष्ट गरेको कुराहरू आगजनीबाट होइन, यो भइराखेको हुन्छ। यस्तो समस्या देखिन्छ यो होइन, यो धेरै समस्या भइराखेको हुन्छ। अब यसको जस्तै यसमा एउटा क्वेसन सोधेको थियो तपाईँहरूलाई चाहिँ सबैभन्दा चाहिँ नियन्त्रित, होला चाहिँ यसलाई चाहिँ जस वेट है त, स्क्रिन त दुइटै ग्रुपलाई सेयर गर्नुपर्ने होला। कसरी चाहिँ यसलाई कन्ट्रोलिङ गर्न सकिन्छ, कन्ट्रोल कसरी ल्याउन सकिन्छ भन्यो भने हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ यो सुक्खा पतझडहरू हटाउने अरू अरू के के विविध अप्सनहरू थिए, त्यसमा एउटा चाहिँ अनुगमन गर्ने, दैनिकी अनुगमन गर्ने भन्ने कुराहरू थियो। सानो ठाउँ छ, स्मल एरिया छ भने छोटो थोरै ठाउँमा चाहिँ हामीले चाहिँ सुक्खा पतझड समय यो हटाउन सकियो, सङ्कलन गरेर हटाउन सकियो, सिम्पल कुराहरू हो। तर ठुलो बन्छ भने सबै ठाउँको चाहिँ यो स्याउला पातहरू सङ्कलन गरेर चाहिँ हटाउन मिल्छ, सकिन्छ त? सकिँदैन नि। सकिन त सकिएला, त्यति धेरै चाहिँ जनशक्ति चाहियो कि मेन पावरहरू त्यति धेरै चाहियो। त्यही भएर सबैभन्दा बढी भनेको चाहिँ बरु अलि दैनिकी रूपमा चाहिँ अनुगमन गर्दाखेरि बेस्ट अप्सन हुन्छ। सो अनुगमन, दैनिकी अनुगमन गर्ने कुरालाई चाहिँ टिक लगाउने है। त्यहाँ कतिपय स्टुडेन्टले चाहिँ त्रुटि गरेको जस्तो देखिन्छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। भनाइ छ नि एउटा चाहिँ, तपाईँले चाहिँ उखान सुन्नुभयो होला, बाजेहरूले, परबाजेहरूले, हाम्रो हजुरबुवाहरूले, जिजुबाजेहरूले भन्नुहुन्थ्यो नि, आगोसँग नखेल्नु राम्रो, के अरे आगो के अरे खोलासँग नखेल्नु, आगोसँग नजिस्किनु भन्नुहुन्थ्यो नि। यो दुइटै भनेको हाम्रो चाहिँ यो हाम्रो क्यापासिटीभन्दा बाहिरको कुराहरू हो कि, हाम्रो क्षमताभन्दा बाहिरको कुराहरू है। तपाईँले चाहिँ यो कुराहरू सुन्नुभएको होला। तपाईँ पहिला पहिला भनिन्थ्यो नि, पहिला पहिला पनि अहिले पनि यसो हजुरबुवाको कुरा सुन्ने फुर्सद भयो भने सुन्नु होला। बुढापाकाले भनेको कुराहरू धेरै फाइदा हुन्छ लाइफमा है, धेरै नै फाइदा हुन्छ। जस्तो जस्तो युनिभर्सिटीबाट तपाईँले डिग्री लिनुभन्दा बुढापाकाको कुराले चाहिँ लाइफमा धेरै काम लाग्छ। तपाईँले जुन कलेजको डिग्रीहरू अहिले हासिल गरिन्छ, त्यो कलेजका डिग्री भन्छ, कलेजको चाहिँ जुन तपाईँले चाहिँ सर्टिफिकेट हासिल गर्नुहुन्छ त्योभन्दा राम्रो ज्ञान त हाम्रो हजुरबुवाहरूलाई चाहिँ हुन्छ है। सो खोलासँग चाहिँ नखेल्नु, आगोसँग नजिस्किनु भनेको पानीसँग तपाईँले नखेल्नु भन्नुहुन्छ नि। पानीसँग चाहिँ तपाईँले पानीसँग खेल्न खोज्नुभयो, पानीसँग बल प्रयोग गर्न खोज्नुभयो भने यो हामीले चाहिँ पानीलाई जित्न सक्दैनौँ कि है। सो पानी र आगोसँग खेल्ने होइन जहिले पनि, यो कुराहरू चाहिँ बुझ्नु भएको छ। वन डढेलो भन्नाले चाहिँ के बुझिन्छ त है? वन डढेलो भनेको चाहिँ के हो त भन्यो भने के होला त वन डढेलो भनेको? कसैले भन्न सक्नुहुन्छ? वन डढेलो भन्नाले चाहिँ के बुझ्नुहुन्छ है? वनमा लाग्ने आगोलाई चाहिँ के भन्ने हो त? डढेलो भन्ने बुझिन्छ वनमा लाग्ने आगोलाई है। तर आगो मात्र लाग्दामा चाहिँ त्यो डढेलो त्यति साह्रो विनाश हुँदैन। त्यो आगो लाग्नु भनेको चाहिँ सामान्य कुरा हो, हामीले यसलाई ठुलो इस्यु मान्दैनौँ। तर इस्यु चाहिँ कहाँ आउँछ त भन्दा चाहिँ त्यसले चाहिँ कति क्षति गर्छ भन्ने कुराहरू है। वन जङ्गलमा लाग्ने आगो चाहिँ हो, आगो चाहिँ लाग्छ, तर सबै डढेलो चाहिँ हानिकारक हुँदैनन् के। जति आगो लाग्छ त्यो सबै हानिकारक विनाशकारी हुँदैनन्। वनमा लाग्ने विनाशकारी आगोलाई चाहिँ वन डढेलो भन्ने हो है। जसले विनाश निम्त्याउँछ है, जसले चाहिँ विनाश निम्त्याउँछ, जसले ठुलो क्षति पुर्याउँछ, त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दा चाहिँ वन डढेलो भनिँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। परीक्षामा एक अप्सन तपाईँलाई चाहिँ मानौँ अन्तर्वार्तामा यही सोधिदियो भने के गर्नुहुन्छ त? वन डढेलो भनेको चाहिँ के हो भन्यो भने के टिक लगाउनुहुन्छ भन्नुहोस् त?
है। वनमा लाग्ने आगो मात्रै हो त जसले विनाश निम्त्याउँछ है। यसको इफेक्ट पनि हेर्नु पर्यो कि तपाईँले चाहिँ इफेक्ट हेर्नु पर्यो है त। जो विनाशकारी छ, जसले चाहिँ ठुलो क्षति पुर्याउँछ त्यो चाहिँ हो कि है। सो चाइनाले पनि सागा खेलाउँछ के लेख्नु भएको मैले बुझेन है त, तपाईँको कमेन्टै हेर्न पाएको थिएन। ल है, वनमा लाग्ने आगोलाई चाहिँ डढेलो भनिन्छ, सर नर्मल कुराहरू बुझ्दै। तर वनमा लाग्ने आगो सबै चाहिँ हानिकारक हुँदैनन्। कस्तो खालको भने वनमा जुन आगो लाग्छ तर त्यो विनाशकारी हुन्छ भने त्यस्तोलाई चाहिँ वन डढेलो भनेर चाहिँ बुझ्नु पर्दो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। यो अनियन्त्रित हो, यसले ठुलो क्षति पुर्याउँछ, सम्झिनु पर्यो है। सो वन डढेलो चाहिँ रोकथाम गरौँ र करोडौँको रुपियाँको चाहिँ सम्पत्ति चाहिँ सम्पदाहरू चाहिँ बचाउँ भन्ने जुन तपाईँले चाहिँ यो जुन स्क्रिनमा देखिराख्नु भएको छ, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ वन डढेलो हेर्नुहोस् त, तपाईँले अघि भने नि वनमा चाहिँ आगो लाग्दैमा चाहिँ त्यो हानिकारक हुँदैन, तर त्यो चाहिँ अनियन्त्रित भयो, ठुलो मात्रामा क्षति पुर्यायो, जनधनकोदेखि लिएर चाहिँ तपाईँले वन सम्पदाको चाहिँ क्षति पुर्याउन गयो भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो विनाशकारी हो। त्यही भएर चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ सम्पत्तिहरू, सम्पदाहरू, वन जङ्गलको स्रोतहरू, साधनहरू समेत के गर्छ त विनाश गरिदिन्छ है। सो वन डढेलो चाहिँ रोकथाम गरौँ, करोडौँ रुपियाँको सम्पत्ति सम्पदाहरू बचाउँ। तपाईँले चाहिँ वन जङ्गल यो आगो लागि हुन रोक्नु भनेको चाहिँ के हो त भन्दाखेरि सम्पत्ति बचाउनु हो कि है, वन सम्पदाहरू बचाउनु है। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। सो योलाई भन्छ अग्नि त्रिभुज है। यो चित्र हेर्नुहोस् त, सबैले एकचोटि यता फोकस गर्नुहोस् है। ल अल्छी लागेको छ भने थोरै पढ्छौँ, अब धेरै पढ्दैनौँ। पहिला यता यति यति यो चाहिँ वन बुझ्नु पर्यो है। अब भोक लागेको होला कतिपयलाई चाहिँ 8 बज्न लाग्यो, ल अन्त 7 7:30मै त खाना खासै खाइँदैन। यो हेर्नुहोस्, यसलाई भन्छ फायर ट्रायङ्गल अथवा अग्नि त्रिभुज भन्छ। परीक्षामा क्वेसनहरू यहीबाट बनाउँछ, योभन्दा खासै अरू केही पनि छैन इम्पोर्टेन्ट विषयवस्तुहरू। यति मेहनतले राखिदिएपछि यति पनि सरको लागि पढिदिनुहोस्, सम्झिनु पऱ्यो है त। यसमा चाहिँ क्यारमेर गर्न नमिल्ने रहेछ है। म मुखले भनिदिन्छु, यसलाई यसो बुझ्नुहोस् है त, तपाईँहरूले स्क्रिन सेयर गरिदिन्छु, म मुखले भनिदिन्छु है त। ल हेर्नुहोस् त, यो तिनवटा तिनवटा कुनाहरू छ, त्रिभुजको तिनवटा कुनाहरू रहेछन्, साइड रहेछन् भनेर सम्झिनु पऱ्यो है। अब यो प्रजननशील हेर्नुहोस् है, यो आगो बल्नको लागि तिनवटा कुराहरू चाहिन्छ, यति मात्र हेर्नुहोस् ल। ल यति नै गरौँला, ल छोड्नुहोस्, अहिले तरकारी ल्याउन जानु छ भन्नुभएको छ, अहिले जानु होला, एकछिन सुन्नुहोस् त। एउटा चाहिँ प्रजननशील वस्तु भन्न खोजेको चाहिँ तपाईँलाई फ्युल चाहियो, इन्धन चाहियो होइन। आगो बल्नको लागि त हामीले केमा आगो सल्काउने त, आगो त चाहियो नि, नर्मल कुराहरू है। तपाईँले चाहिँ त्यसको लागि फ्युल चाहियो, इन्धन चाहियो, प्रजननशील वस्तुहरू चाहियो भनेर सम्झिनु पऱ्यो। यो भएन भने आगो नै बल्दैन। यो तिनवटाको तिनवटा तत्त्व नै हुनुपर्छ है। यसलाई भन्छ फायर ट्रायङ्गल, फायर ट्रायङ्गल अथवा अग्नि त्रिभुज। यो त्यसभित्र चाहिँ तिनवटा कुराहरू चाहिँदो रहेछ भनेर सम्झिने। एउटा चाहिँ आगो चाहियो, हिट चाहियो, ताप चाहियो होइन। आगो बल्नु पहिला आगो त दिनु पऱ्यो नि, त्यसपछि त्यो आगो चाहिँ केमा दिने त, केमा सल्काउने त, त्यसको लागि त इन्धन चाहियो, फ्युल चाहियो है। अनि यो तपाईँले चाहिँ प्रजननशील वस्तुहरू र प्लस आगो मात्रै भएन, त्यसमा अक्सिजनको कुराहरू हुनु पऱ्यो है। त्यसमा अक्सिजन हुन पऱ्यो, अक्सिजन भएन भने आगो सल्किँदैन। जस्तो तपाईँहरू मान्नुहोस् ल, यो हाम्रो चाहिँ तराईतिरको बासिन्दा भन्दा नि अलिकति उच्च भेगको विद्यार्थीवर्गले चाहिँ अनुभव गर्नुभयो होला, लेक साइडतिर तपाईँहरू जाँदै गर्दाखेरि अथवा तपाईँले एकदमै गुफातिर जहाँ चाहिँ अक्सिजन सास फेर्न अलिकति गाह्रो पर्ने ठाउँतिर जानुभयो भने आगो चाहिँ सल्काउँदा सल्काउँदा तपाईँहरूको आँखाबाट आँसु आउँछ, तर आगो झिल्का आउँदैन अथवा आगो चाहिँ बल्दिँदैन, त्यहाँ धुवा मात्रै आउँछ, आगो बल्दिँदैन। के सम्झिनु पर्छ भन्दा चाहिँ त्यस्तो हुन्छ। त्यो किन हो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अक्सिजनको कमी छ भनेर सम्झिनु पऱ्यो कि है। 16% अक्सिजन नर्मल्ली चाहिन्छ है, 16% अक्सिजन है। अक्सिजन हेर्नुहोस् है, अक्सिजन कति पर्सेन्ट चाहिन्छ भन्यो भने नर्मल्ली आगो बल्नको लागि 16% अक्सिजन चाहिन्छ। मान्छेलाई सास फेर्नको लागि कति केजी अक्सिजन चाहिन्छ भने 16 केजी दैनिकी रूपमा। ख्याल गर्नु, 16 16 16 सम्झिनु पऱ्यो कि है। मैले के भने यो आगो बल्नको लागि चाहिँ हो, एर्चाकोमा सङ्कलन गर्दाखेरि अनुभवको होला तपाईँहरूलाई, यो चाहिँ मैले अनुभव गर्न पाएको छैन सर है। सो अक्सिजन हेर्नुहोस् त, यो आगो बल्दाखेरि चाहिँ 16 मिनिमम पनि 16% त अक्सिजन हुनै पर्यो। अब त्यो तपाईँ 14 15 13 12मा जति झर्नुभयो नि तपाईँले चाहिँ धुवाँ आउँछ, त्यो एकदमै चाहिँ तपाईँले क्लाउडी फर्ममा चाहिँ धुवाँ निस्किन्छ, तर आगो बल्दैन कि। ए सो के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ यो आगो बल्नको लागि कम्तीमा पनि मिनिमम चाहिँ 16% अक्सिजन पर्छ। जति अक्सिजन बढ्दै गयो त्यति तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो आगो सल्किने हो, आगो झल्किने हो। त्यही भएर यसो सम्झिनुहोस् त, तपाईँले यो छत र घनत्वमा लाग्ने जुन रुखको टप फेदमा आगो लाग्छ नि छतमा चाहिँ टुप्पोमा, त्यो आगो त्यति किन दन्किन्छ, किन बल्छ भन्यो भने तपाईँले चाहिँ हेर्नुहोस् त, हावाको बेग, हावा लाग्यो नि, हावामा त अक्सिजन हुने हो, बल्यो कि। तपाईँले चाहिँ त्यही एउटा अन्धकार गुफामा गएर आगो बाल्नुहोस् त, क्राउन फायर सबैभन्दा डिस्ट्रक्टिभ फायर हो है, सबैभन्दा विनाशकारी निम्त्याउने आगो यो फायर चाहिँ आगो क्राउन फायर भन्छौँ हामीले। सो यो अक्सिजन चाहिँ के रहेछ त भन्दा चाहिँ 16% हुनुपर्दो रहेछ भनेर सम्झिनु पर्यो। त्यसपछि गएर चाहिँ आगोको स्रोत तिनवटा कुरा हुनै पर्यो, के के त? फ्युल इन्धन चाहियो, हिट चाहियो र अक्सिजन चाहियो। यो तिनटै मिल्यो भने मात्र आगो बल्छ। कुनै तिनटामा एउटा तत्त्व मात्र हरायो भने आगो हुँदैन रहेछ, आगो बल्दैन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। क्लियर एभ्रीवान? बुझ्नुभयो कि बुझ्नु भएन? तिनटामा एउटा तत्त्व भएन भने यो आगो बल्दैन रहेछ, तिनटाको तिनटै तत्त्व हुनुपर्दो रहेछ। तिनटा तत्त्व के के हो भनेर सोध्ने। फेरि परीक्षामा अप्सन झुक्याउनको लागि चाहिँ आर्द्रता अरू अरू कुराहरू जोडिदिन्छ। आर्द्रता जोड्यो भने आर्द्रता मोइस्चरसँग हाम्रो सरोकार हुँदैन। हामीलाई तिनटा यहाँ जे लेखिदिएको छ, सरले चित्रमा जे देखाएको छ त्यही कुराहरू बुझ्नु पर्यो है। के त आगो बल्नको लागि तिनटा तत्त्व चाहिँदो रहेछ। घरलाई सम्झिनुहोस्। अब घरमा तपाईँहरूको घरमा चाहिँ जस्तै के के छ भने नि सम्झिनु पर्यो। प्रज्वलनशील वस्तु चाहियो, अक्सिजन चाहियो र आगोमा चाहिँ आगोको स्रोत हिट पनि चाहियो भनेर सम्झिनु पर्यो है। त्यो तिनटा कुराहरू भयो भने मात्र चाहिँ के हुने त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ आगो बल्दो रहेछ भनेर सम्झिनु पर्यो। यो अक्सिजन चाहिँ कति पर्सेन्ट हुनुपर्छ भनेर सोध्छ, तपाईँले एकचोटि सोधेको छ एउटा वन रक्षकको परीक्षामा, त्यतिखेर चाहिँ तपाईँले 16% मिनिमम चाहिन्छ भनेर सम्झिनु पर्यो, एटलिस्ट 16%। र हामी मान्छेलाई चाहिँ दैनिकी सास फेर्नको लागि कति केजी अक्सिजन आवश्यक पर्छ भने यो 16 केजी र बिरुवाले जम्मा उत्पादन गर्ने चाहिँ अक्सिजन एउटा बिरुवाले भनेको 2.7 केजी। सो हामीलाई चाहिँ नर्मल्ली 7-8 वटा रुखहरू चाहिँ के रहेछ त आवश्यक पर्दो रहेछ दिनमा भनेर बुझ्न पर्यो है। ल अब यो डढेलो लाग्नका चाहिँ कारणहरू के के हुन् त भन्यो भने प्राकृतिक र मानवीय कारण दुईटा कारणले लाग्ने गर्दछन् है। एउटा प्राकृतिक कारण भनेको चाहिँ नेचुरल्ली लाग्ने, जस्तो मान्छेले होइन कि प्राकृतिक रूपमा लाग्छ। त्यो प्राकृतिक कारण के हो भन्यो भने कहिलेकाहीँ चाहिँ ढुङ्गा ढुङ्गाहरू बिच चाहिँ घर्षण भयो, दुईटा ढुङ्गाहरू ठोकियो भने पनि लाग्ने गर्दछ है। दुईटा ढुङ्गाहरू चाहिँ ठोकिए भने घर्षण भयो भने लाग्ने हो। अब ज्वालामुखी विस्फोटन भयो भने लाग्छ र सूर्यको तापक्रम एकदमै चाहिँ तातो हुँदै गयो होइन, बढ्दै गयो, तापहरू बढ्दै गयो, हिट धेरै बढ्यो भने त्यसले पनि लाग्छ। कहिलेकाहीँ चाहिँ अब चट्याङ पऱ्यो भने पनि अब सल्किन्छ आगो, त्यतिखेर पनि लाग्ने हो। ज्वालामुखी, त्यसै ढुङ्गाहरूको यो घर्षण, त्यसै गरी सूर्यको ताप, चट्याङ, यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ सुक्खा ठाउँमा ओके, यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ यी सबै के रहेछन् त, यी सबै प्राकृतिक डढेलोका कारणहरू रहेछन् भनेर सम्झिनु पर्यो है त। नेचुरली लाग्ने कारण यही सम्झिनु पर्यो। अब वन डढेलो लाग्नुको कारण चाहिँ प्राकृतिक भन्दा पनि नेपालमा के छ त भन्दाखेरि चाहिँ मानवीय कारण छ कि है, स्रोतहरू यिनीहरू। अब मानवीय कारणले चाहिँ सबैभन्दा समस्या है। मान्छे हामी के भन्छौँ त, we are a creator, we are a destroyer भन्छौँ। हामीले सिर्जना गर्छौँ, हामीले नै विनाश गर्नुतर्फ लाग्छौँ है। अब यो सम्झिनुहोस्, पहिला यसलाई चाहिँ थोरै हेरौँ। अर्को डढेलो चाहिँ लाग्नका चाहिँ कारणहरू हेर्नुभयो भने एउटा प्राकृतिक, अर्को मानवजन्य कारण छ। अब मानवजन्य कारण मानवले चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ लापरवाही गरेर, अल्छी गरेर विभिन्न आफ्नो चाहिँ उसले चाहिँ गरेको हुन्छ। यसमा पनि तपाईँले आकस्मिक इमर्जेन्सी वा लापरवाही, नेग्लिजेन्स गरेर है, लापरवाही गर्ने, जस्तै वन जङ्गलमा जानुभयो, चुरोटको ठुटाहरू चाहिँ जसले चाहिँ यो बिडी चुरोटहरू सेवन गर्नुहुन्छ, सिगरेटहरू सेवन गर्नुहुन्छ, सिगरेटहरू सेवन गरेर फालिदिने काम है। यसरी चाहिँ लगभग लगभग 32% हाराहारीको आगो चाहिँ लागेको देखिन्छ। अब चाहिँ स्वार्थपूर्ण अथवा जानी जानी, इन्टेन्सनले जानी जानी, अब यो जस्तै हेर्नु त हाम्रो चाहिँ यो वनहरू चाहिँ त्यो के गर्छन्, रोज्ने काम हुन्छ होइन। अब मेरो वनमा चाहिँ घाँसहरू पलाउँछ, मैले फेरि त्यो आगो चाहिँ अनियन्त्रित भइदिन्छ होइन। समुदायले त्यस्तो गरिराखेका हुन्छ, नयाँ पालुवा पलाउँथ्यो कि भन्ने उद्देश्यले चाहिँ आगो लगाउँछन्, तर अनियन्त्रित भइदिन्छ। यस्तो स्वार्थपूर्ति अथवा चाहिँ जानी जानी आगो लगायो भने नर्मली 34% सरी 64% चाहिँ त्यसरी लागेको देखिन्छ र अन्य विविध कारण भनेको 4%ले चाहिँ लागेको देखिन्छ। यो चाहिँ मानवीय कारण भनेर सम्झिने। र नेपालमा चाहिँ बढी यो कारण के त, यही मानवीय कारण चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो जड र समस्या हो भनेर चाहिँ बुझ्न पर्यो है। हाम्रो एम ग्रुपको विद्यार्थीको चाहिँ के भइराखेको छ, फेरि माइक अफ भइदिएला भन्ने डर हुन्छ कि बेला बेला। यहाँसम्म बुझिराख्नु भएको छ नि है। अब आकस्मिक वा लापरवाही हेर्नुहोस् है, त्यो लापरवाही जुन तपाईँले चाहिँ 32%को कुराहरू गऱ्यौँ हामीले चाहिँ, यो आकस्मिक वा लापरवाही भनेको कस्तो त भन्दाखेरि चाहिँ खेतबारीहरू अथवा चाहिँ खरबारीहरू सफा गर्न लगाइएको आगो अनियन्त्रित भई वनमा प्रवेश गर्न सक्छ। कहिलेकाहीँ आगोको झिल्काहरू हावाहुरी लाग्यो भने सल्किदिन्छ, त्यो भइहाल्यो। यो चुरोटहरू चाहिँ बिडीहरू त्यसै गरी सलाइका काटीहरू ननिभाइकन चाहिँ तपाईँले वनमा फ्याँक्नुभयो भने त्यतिखेर त्यहाँबाट सल्किन सक्छ।
खाना पकाउनु भयो, जस्तै वनभोज कार्यक्रमहरू तपाईँले पिकनिकहरू मनाउनुहुन्छ अथवा तपाईँले चाहिँ यो क्याम्पिङहरू गर्न थाल्नुहुन्छ, अनि त्यो आगो निमाउनु भएन भने, त्यत्तिकै छाडेर आउनुभयो भने त्यहाँबाट आगो सल्किन्छ, हावाहुरी लाग्न सक्छ, सल्किने कुरा हो। अनि वनमा चाहिँ तपाईँले चाहिँ गोलपोली अथवा मह काट्ने कुराहरू गर्नुभयो, त्यसै त्यतिखेर पनि त्यो छाडेर आउनुभयो भने त्यहाँबाट पनि के हुने त भन्दाखेरि चाहिँ यो आगजनी हुने हो है। अरू भनेको चाहिँ यो राँको बाल्ने कामहरू है। तपाईँले चाहिँ लुतो फाल्ने त हाम्रो चाहिँ यो तपाईँहरू विशेष गरी चाहिँ हाम्रो लुतो फाल्नुहुन्छ नि तपाईँहरूले, कतिपय चाहिँ दुर्गम ठाउँतिर हेर्नु भएको छ है, लुतो फाल्ने दिन भनेर कहिले मनाइन्छ भन्नुहोस् त हुम्ला जुम्लाको विद्यार्थीले? ल, यो लुतो फाल्ने भनेर चाहिँ तपाईँले चाहिँ यो आगोको राँकाहरू लिएर चाहिँ एकै ठाउँ जम्मा गरेर भोसो गर्छ नि होइन, गर्छ कि गर्दैन होइन? घर घरबाट चाहिँ आगोको राँकाहरू लिने पुरा त्यतातिर त अब दियालो यो झरो भन्ने हुन्छ, त्यो निकालेर चाहिँ तपाईँहरूले चाहिँ एकै ठाउँ चाहिँ एउटा गाउँको सबै एकै ठाउँ जम्मा हुने, त्यसपछि गएर चाहिँ त्यो पुरै एउटा वाचन गर्ने, त्यसपछि घर घर भाग्ने हो नि होइन, त्यही प्रथा हो नि त्यतातिर छ नि होइन अहिले पनि। नभए चाहिँ घरको छतमा तपाईँले चाहिँ त्यो सबै ठाउँ आफ्नो आफ्नो घरमा चाहिँ सबभन्दा ठुलो आगो चाहिँ कसले निकाल्छ त बाहिर होइन, त्यो गरिन्छ नि होइन, त्यो पुरा चाहिँ त्यो भोसो गरिन्छ होइन, यहाँदेखि यहाँ गयो भोसो गर्छ नि। हो त्यो भने चाहिँ के त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, त्यो हाम्रो चाहिँ प्रथा परम्परासँग जोडिएको एउटा कुराहरू हो। त्यो आगो चाहिँ धेरै ठाउँमा फालेर चाहिँ त्यो पनि एकको कारण हो कि राँकोहरू चाहिँ विभिन्न ठाउँमा सल्किएर चाहिँ त्यो आगलागी भइरहेको हुन्छ होइन। हामी चाहिँ त्यो आगो हेर्नुहोस् त निभाएर कहिले पनि फर्किँदैन, त्यो निभायो भने पछाडि भूत आउँछ भन्ने त्यो विश्वास छ कि छैन भन्नुहोस् त। यो विशेष गरी चाहिँ अलिकति रोल्पा, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, अछाम यतातिर छ अझै पनि है। पूर्वतिर चाहिँ छैन होला, पूर्वतिर काम गरे अनुसार चाहिँ मलाई त्यतातिरको अनुभव छैन, उतातिर यो उत्तरी साइडतिर चाहिँ छ यो है हाम्रो त्यो प्रथा चाहिँ। अनि हो लुगा फाटा लुगा लैजा भन्छ होइन, त्यो सबै भूतलाई चाहिँ भने हो त्यो है। मैले जहाँसम्म बुझेअनुसार चाहिँ त्यस्तो प्रथा छ, त्यो छ। अनि त्यो के हो त भन्दाखेरि चाहिँ त्यो प्रथा जससँग जोडिए तापनि हामीलाई यो फाइदा नफाइदा, फाइदा बेफाइदा भन्दा पनि त्यहाँ पनि हामीले चाहिँ आगोको राँका फालिन्छ, त्यो आगो निभाइँदैन। जसले अन्तिमसम्म फालेर चाहिँ त्यो ठुलो जस्तो आगो बल्छ त्यो निभाउने होइन, त्यहाँ चाहिँ भूत आएर राति आगो ताप्छन् भन्ने एउटा विश्वास हो कि त्यो है। त्यो भएको हुनाले चाहिँ त्यस्तो कारण, त्यो पनि एउटा कारण हो, त्यसले पनि कतिपय ठाउँमा चाहिँ आगजनी भएको देखिन्छ कि है, त्यस्तो भइरहेको हुन्छ। सो अग्निरेखा चाहिँ सफा गर्ने क्रममा चाहिँ यो चाहिँ आगो चाहिँ फुत्किएर चाहिँ अथवा चाहिँ कहिलेकाहीँ यो गाडीहरूबाट चाहिँ होइन, गाडीहरूमा चाहिँ यो स्ट्राइक हुँदाखेरि झिल्कोहरू निस्केका होइन, कहिलेकाहीँ गाडीहरू पनि ठोकिँदाखेरि झिल्कोहरू आएको हुन्छ, त्यो झिल्को चाहिँ सुक्खाहरू चाहिँ यो इन्धनहरूसँग चाहिँ त्यसको झिल्का खस्यो भने त्यहाँबाट पनि आगो चाहिँ सुरु हुन जान्छ। विविध छ। अब बन्दुकको सिकारीहरूले चाहिँ बन्दुकको चाहिँ त्यो गोलीबाट चाहिँ निस्केको आगोको त्यस्तो त्यस्तोबाट चाहिँ फैलिएर के भएको हुन्छ त यो सल्किरहेको हुन्छ। यी सबै विविध कारण हुन् भनेर चाहिँ बुझ्नु पर्यो है। अब जानी जानी लगाउने काम है, घाँस राम्रो आउँछ राम्रो पलाउँछ भन्ने आश गरेका हुन्छन्, जानी जानी आगो लगाइदिन्छन्, धेरै जसो त्यही गरेको देखिन्छ नि है। राम्रो घाँस पलाउँछ भनेर यो हाम्रो तराईका विशेष गरी अलिकति तराईतिरको हेर्नुभयो भने साथीहरूले। अनि डढेलो पछि चाहिँ यो मलिलो माटो चाहिँ खेतबारीमा चाहिँ भित्र्याउनको लागि, त्यसै गरी खोरिया फडानी गरी खेती गर्नको लागि, त्यसै गरी चाहिँ रुख बिरुवाहरू चाहिँ सुकाएर चाहिँ काठ दाउराहरू प्राप्त गर्नको लागि सिफ्टिङ कल्टिभेसन भन्छ। खोरिया फडानी गर्ने भनेको चाहिँ वन जङ्गलका झाडीबुट्टीहरू चाहिँ जलाउने, त्यस्तो बिस्तारै खेतमा परिणत गर्ने है। तपाईँले यस्तो गरिन्छ नि, यसो जङ्गलमा जाने, आगो लगाइदिने, आगो लगाएपछि अलिअलि तपाईँले चाहिँ त्यो खाली त्यो झाडीबुट्टीहरू जल्दै गयो भने खाली ठाउँ देखिन्छ, अनि बिस्तारै बिस्तारै अलिअलि रुख छन् भने हटायो भने अनि त्यहाँ चाहिँ के भयो त खेतबारी बनाइदिन्छन्। अब त्यो गरेको देखिन्छ नि, हो सिफ्टिङ कल्टिभेसन गर्छन्, त्यस्तो पनि समस्या हो। अब जानी जानी अब गैर काष्ठ वन पैदावार सङ्कलन गर्नको लागि अब कतिपय साथीहरू चाहिँ तपाईँहरू चाहिँ यो जडीबुटीहरू चाहिँ सङ्कलन गर्न जानुहुन्छ, कतिपय ठाउँमा तपाईँहरूले पनि आगो चाहिँ बाल्नुहुन्छ होइन। जाडो महिनामा, जाडो समयमा, जाडो ठाउँमा, उच्च ठाउँमा चिसो हुन्छ, आगो नबाली सुख छैन। अब के गर्नु त त्यतिखेर पनि अब त्यो गैर काष्ठ वन पैदावार बाल्ने कुराहरू हुन्छ, अथवा सङ्कलन गर्दाखेरि चाहिँ आगो बालिन्छ, निभाइँदैन, त्यतिखेर त्यहाँबाट पनि लाग्छ। हिंस्रक वन्यजन्तुहरू धपाउनको लागि पनि कति ठाउँमा चाहिँ गरिन्छ। वन्यजन्तुको शिकार गर्न पर्यो भने, वन अपराध लुकाउनु परेको लागि, जानी जानी यस्ता अपराधहरू गरिएको हुन्छ। सुकेका चाहिँ पात पतिङ्गरहरू बाटो हिँड्दा अप्ठ्यारो हुन सकेको खण्डमा चाहिँ यो झाडीहरू सफाइ गर्नको लागि पनि आगो लगाउने चलन छ। यो सबै चाहिँ के हो त कारणहरू रहेछन् भनेर चाहिँ बुझ्न पर्यो है त। सजिलो छ, त्यस्तो टप च्याप्टर के पनि छैन, सबभन्दा आनन्द आउने च्याप्टर हो है। अब हेर्नुहोस् त यहाँ यही कारण हो नि है, मानवजन्य कारण यही नै हो, तपाईँहरूले गरिएको पनि यही नै हो, यस्तै यस्तैको लागि गरिन्छ। अब वन डढेलोका असरहरू है, यो वन डढेलो लाग्दै गर्दाखेरि कतिको असर पर्दो रहेछ त भन्दाखेरि चाहिँ रुख बिरुवाहरूलाई चाहिँ हानि हुने भइ नै हाल्यो, वन्यजन्तुलाई हानि हुने भयो, माटोमा चाहिँ असर पर्छ, प्रदूषण बढ्ने भयो, जलवायु परिवर्तनमा असर हुने भयो। अब यी बुँदाहरूलाई बुझाउनु पर्छ त के छ भन्नुहोस् त, सिम्पल लागिरहेछ कि गाह्रो छ? वन डढेलोका असरहरू के हुन् भन्यो भने यो तपाईँलाई हर्क सम्पाङजी हुनुहुन्छ त भन्नुहुन्छ, सिम्पल छ नि है, मैले यिनीहरूलाई एक्सप्लेन गर्नुपर्छ पर्दैन नि। रुख बिरुवालाई चाहिँ आगो लगायो भने हानि नोक्सानी भइ नै हाल्छ, सिम्पल कुराहरू जान्नु भएको छ होइन। कतिपय चाहिँ अब युजफुल प्लान्ट भनौँ न, जुन चाहिँ लाभदायक छन् त्यस्ता बिरुवाहरू पनि जलेर नष्ट हुन्छन् है, त्यो फरक हुन जान्छ। अब नियन्त्रित, त्यही भएर चाहिँ कन्ट्रोल फायरिङ गर्नुपर्छ। कन्ट्रोल फायरिङ भयो भने हाम्रो नियन्त्रणमा हुन्छ, कुन चाहिँ जलाउने हो कुन चाहिँ राख्ने भन्ने कुराहरू हुन्छ। नियन्त्रित आगो भयो भने फाइदा भइ नै हाल्यो, नियन्त्रणमा छ नि, त्यो त हामीले चाहिँ आफूले तरिकाले वाइज तरिकाले युज गर्न पायौँ। अनियन्त्रित भन्यो भने त हाम्रो नियन्त्रण बाहिर जान्छ, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसले त जुनसुकै कुरालाई पनि जलाउन सक्छ है। अब जलवायु परिवर्तन हेर्नुहोस् त, अब आगो हामीले चाहिँ बाल्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आगोको यो धुवाबाट चाहिँ विभिन्न किसिमका चाहिँ ग्यासहरू चाहिँ उत्पादन हुने, पोल्युसन बढ्ने भयो है। जस्तै आगो बाल्नुभयो भने कुन कुन चाहिँ तपाईँले चाहिँ पोल्युसन हेर्ने भने कार्बन डाइअक्साइडहरू जस्ता चाहिँ हार्मफुल ग्यासेसहरू चाहिँ उत्पादन हुने हुन्। त्यो भयो भने यो पृथ्वीको सतहमा अथवा चाहिँ यो पृथ्वीको वायुमण्डलमा चाहिँ यस्ता ग्यासहरूको चाहिँ सङ्ख्या यो लेभल चाहिँ बढ्न थाल्छ। यो बढ्यो भने के हुन्छ त पृथ्वीको बिस्तारै तापक्रम रेट, यो तापक्रम बढ्दै जान्छ। अथवा तपाईँले चाहिँ हेर्नुहोस् त कतिपय कुराहरू चाहिँ यो हामीले चाहिँ पृथ्वीको ओजन लेयरहरू चाहिँ ओजन तह भन्नुहोस् अथवा ओजन लेयर भन्नुहोस् विनाश हुँदै गएको छ है। आज खिचडी खान आउँछु कि नै के भन्नुभएको छ? अब यो ओजन लेयर जुन छ, ओजन लेयर चाहिँ डिप्लेसन हुँदै जान्छ कि है। अब जस्तै पृथ्वीमा सूर्यबाट आउने चाहिँ हार्मफुल केमिकलहरूलाई चाहिँ जस्तै तपाईँलाई चाहिँ ओजन लेयरले छेकेको हुन्थ्यो, एउटा वायुमण्डलको एउटा चाहिँ लेयर हो सम्झिनुहोस्, उसले चाहिँ छेकेको हुन्छ। तर यो बिस्तारै चाहिँ ओजन लेयरहरू हराउँदै डिप्लेट हुँदै गयो, नोक्सान हुँदै गयो भने डाइरेक्ट सूर्यका किरणहरू चाहिँ पृथ्वीमा झर्छन्, जो हानिकारक किरणहरू हुन्छन् ती किरणहरूले चाहिँ जस्तै छाला रोग हो, युभी रे हुन् तिनीहरू आउने भनेका, तिनीहरूले चाहिँ हाम्रो छालामा चाहिँ विभिन्न किसिमका क्यान्सर जस्ता रोगहरू चाहिँ उत्पादन गरिदिन्छ। यो आखिर सुरुवात कहाँबाट भयो त भन्दाखेरि चाहिँ यही प्रदूषण भएर, आगजनीबाट, आगजनी गऱ्यो विभिन्न चाहिँ जस्तै आगजनीबाट मात्र नभएर यो इन्डस्ट्रीहरूले चाहिँ उत्पादन गरेको पोल्युसनहरू जुन छ, विभिन्न केमिकलहरू जुन छ, क्लोरोफ्लोरोकार्बन भन्छ होइन, यस्ता खालको कार्बनहरूले चाहिँ ए मिथेन भयो, नाइट्रस अक्साइड, यी धेरै छन् यस्ता कुरा, यी ग्यासेसहरू। यिनीहरूले चाहिँ के गर्ने त भन्दा चाहिँ यिनीहरूले चाहिँ जलवायु परिवर्तनमा चाहिँ भूमिका खेलेको हुन्छ अथवा असर पारेको हुन्छ। सिएफसी भन्छ, क्लोरोफ्लोरोकार्बन है। यो कुरालाई चाहिँ ख्याल गर्नु होला। ल, अब वन डढेलोको असरहरू अरू के के हुनसक्छ त भन्दाखेरि चाहिँ जैविक विविधतामा ह्रास आउन सक्छ, वनको सूक्ष्म हावापानीमा असर पर्ने भइ नै हाल्यो, प्रदूषण बढाउने भइहाल्यो, पारिस्थितिक प्रणालीमा पनि असर भयो, पानीको स्रोतमा पनि असर पुर्याउने भयो र वनको सुन्दरता पनि के हुने त हराउँदै जाने भयो, त्यसमा पनि असर पर्यो है। अब वन डढेलोबाट हुने असरहरू के छ त भन्दा चाहिँ यो असरलाई पनि हामीले दुई तरिकाले चाहिँ विभाजित गर्न सक्छौँ है। वन डढेलोको असरलाई हामीले दुई तरिकाले विभाजित गर्न सक्छौँ। एउटा चाहिँ सर्ट टर्म, छोटो समयको लागि, अर्को लङ टर्म है। सर्ट टर्म र लङ टर्म गरेर चाहिँ हामीले विभाजित गरेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अब डढेलोबाट हुने असरहरू चाहिँ एउटा चाहिँ अल्पकालीन सर्ट टर्मको लागि, जस्तै रुख बिरुवाहरूमा असर देखिएला, वन्यजन्तु र उसको वासस्थानमा होला। अर्को चाहिँ काठ दाउराहरू अथवा चाहिँ सोत्तरहरू, जडीबुटीहरू आदिहरू विनाश होला, नर्मल सर्ट टर्म इफेक्ट भइ नै हाल्यो, आजको भोलि सर्ट टर्ममा देखिने कुराहरू। दीर्घकालीन असर के होला त भन्दाखेरि चाहिँ अघि पढ्नु भएको छ, जलवायु परिवर्तन हुनसक्छ, यो त लङ टर्म हो नि, पछि देखिने कुराहरू हो। हरितगृह प्रभाव भन्छ, ग्रिन हाउस इफेक्ट भन्छ, यो कुराहरू देखिने भयो। कृषि उत्पादनमा चाहिँ कमी हुँदै जान्छ, बाढी पहिरो जस्ता कुराहरू आउन सक्छन् है। यी कुराहरू चाहिँ दीर्घकालीन हुन् भनेर चाहिँ बुझ्नु पर्यो। ल, अब आज चाहिँ हामीले यति नै गरौँला जस्तो भयो है। यो बाँकी चाहिँ भोलि बिहान कन्टिन्यू गरौँला। सो यहाँसम्म सबैले बुझ्नुभयो नि है।